हेलो फ्यामिली, के छ? कमेन्ट्स पढ्ने हैन त? सुरुमा त 2082 साल बडा दशैंको धेरै धेरै शुभकामना छ सबैजनालाई। सो आज पनि हामी भाइरल टिकटक भिडियोहरू, ऋतुको ओठको चर्चा, भुइँमै झर्ला जस्तो भाइरल डान्सदेखि लिएर बाँझो खेत जोत्न बोलाउँदै गरेको अन्टीको भिडियोसम्मको सबैको फन्नी एन्ड भाइरल कमेन्ट्स पढ्नेछौँ है त। अनि छोरा मान्छेले आफ्नो बुढीलाई 10 करोडमा बेच्न पायो भने बेच्छन् कि नै होला त?
10 करोड दिन्छु ल श्रीमती बेच भनेर यदि श्रीमती बेच्ने मार्केट खोल्ने हो भने यहाँ
यो भिडियोको कमेन्ट्स पढेर झन्डै बेहोस भइन। सो वेट फर it, लास्टै फन्नी छ। Okay, let's start the video. सुरुमा त यो माछाले चिल्लाउँदै न्याय माग्दै गरेको भिडियो हेर्नुस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
ए संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरिजान्छु नि। नभन न त्यसरी, मुटु हाम्रो एउटै हो।
हैट, के गर्छ? कमेन्ट्स पढौँ है त। यस्तो गरेको देखेर माछा नि खानु मन लाग्न छोड्यो।
प्यारी समझ गई।
कुनै पनि चिजको दुलो देख्नु नै भएन है, छोरा मान्छेको जात जनाइहाल्नु पर्ने। होइन, पकाएर खाने हो कि खेलाएर बस्ने हो? रिप्लाई हेर्न, खेलाउने हो रातभरि।
तँलाई लाज लाग्दैन?
के गर्नु त, माछाको खेलाएर चित्त बुझाउ सोल्टी। धन्न माछा खादिन र मात्रै, नत्र यसरी नै खेलाइन्थ्यो होला। 500 वाला माछा होला है यो। माछाको टुक्रालाई त नछोड्ने कस्तो पशु होला है।
बात तो सही है।
डिभोर्स भइसकेको माछा परेछ। ल, यो ब्रोले नास्ता खाएको भिडियो पनि हेरिदिउँ अनि कमेन्ट्स पढौँला।
बड़े खतरनाक लोग हैं।
कौन है ये लोग, कहां से आते हैं ये?
ओके, कमेन्ट्स पढौँ है त। यति गरेर पनि भाइरल भएन भने मरेको जुनी हुन्छ।
खत्म, बाय बाय।
केटीहरूले त्यत्तिकै बोका भनेको होइन रहेछ। दाना भो कि के हो यार? नास्ता त यस्तो छ भनेपछि खाना कस्तो होला? मकै पिस्ने मिल, दाजुको दाँत। बारीमा हग्नु सोल्टी दसैँमा जमरा हुन्छ। यता यो अन्टी होइन, अन्टीहरू नाच्दैछन्, हेर्नुहोस् है त।
ओ भाई ये क्या है?
मलाई के थाहा यतिकै गुनी छ गुनी छ एक वचनमै
कमेन्ट्स पढौँ है त। होइन, यसरी हल्लिँदा दुख्दैन सिस? रिप्लाई हेर्नु न। कसेर समाउँदा त दुख्दैन, यसरी नाच्दा के दुख्थ्यो र? ब्रा छैन र दिदी? ब्रा धोएको सुकेको छैन रे के? जे होस् दसैँ आएर होला पिङ मच्केछ। एउटा 42 नम्बरको ब्रा कसैले गिफ्ट देऊ त।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
चम्पाको लम्पा धेरै हल्लियो। छालाको बेलुन भुइँमा झर्ला है। हाम्रो देशको केपीलाई हान्ने बम त यता पो रहेछ। पहिला यो गुरुजीको कुरा सुनौँ अनि कल्पना गरौँ है त।
10 करोड दिन्छु ल श्रीमती बेच भनेर यदि श्रीमती बेच्ने मार्केट खोल्ने हो भने यहाँ श्रीमती बेच्नेहरूको लाभा लस्कर लाग्छ। लाभा लस्कर यत्तिकै भिड लाग्छ श्रीमती बेच्नेहरूको।
अच्छा।
ओहो तिमी बिना म बाँच्नै सक्दिनँ भन्नेहरू झन् सुरुमा अगाडि नै हुन्छन् श्रीमती बेच्नेहरू। यथार्थ भन्दैछु, उसको डिमान्ड अनुसारको गाँठ खस्दियोस् त तुरन्त सबैलाई बेचिदिन्छ मान्छेले।
ओके, कमेन्ट्स पढौँ है त। गुरु सबैभन्दा अघि होला। पहिला बेच्ने बाहुन निक्लिन्छ, लेखेर राख्नु। रिप्लाई हेर्नु न। अनि किन्ने त मङ्गलहरू त होला नि। सबैले बेच्ने अनि किन्ने चाहिँ कसले नि फेरि?
150 रुपियाँ देगा।
10 करोड? मेरो बुढाले त 10,000 पाए नि बेच्छ। कसले किनिदिने होला फेरि 10 करोडमा? रिप्लाई हेर्नु न। भन्नाले बिक्नलाई रेडी छौ।
सही पकड़े हैं।
मलाई त पैसा नि चाहिँदैन, फ्रीमा लाने भए नि दिन्छु।
श्रीमान पनि बेच्छन्, श्रीमती पनि कम कहाँ हुँदैनन्।
लावा लस्कर यत्तिकै भिड लाग्छ श्रीमती बेच्नेहरूको।
बुढी बेच्ने चलन आयो भने पहिला म त हजुरको बुढी किन्छु सर।
डिमान्ड अनुसारको गाँठ खस्दियोस् त तुरन्त।
खत्तम, बाई बाई।
यता हाम्रो कलाकार ऋतुको यो मिलेको ओठ देखेर जल्नेहरू धेरै भए कमेन्ट्समा। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त।
हेलो ऋतु, के गरेको यो ओठमा?
मालुम नहीं तेरे को।
मैले ओठमा चाहिँ यो के अरे औषधि लगाएको औषधि। अनि यो कसले गरिदिएको यस्तो राम्रो लिप कलर?
हजुरले।
ओ my God, माथिको सेप त खतरा भएछ त, खै हेरौँ।
वा कस्तो दामी भएको छ यो सेप त, मलाई एकदम मन पर्यो यो सेप चाहिँ।
कलर कस्तो बस्दो रहेछ बहिनी?
कलर पनि एकदम कलर राम्रो बस्दो रहेछ। मेरो चाहिँ फर्स्ट सेकेन्ड हो होइन, तर मेरो कलर चाहिँ एकदम लिपस्टिक लगाएको जस्तो गरेर बसिरहेको छ।
ओहो नसकिने भयो, कमेन्ट्स पढौँ है त। ठ्याक्कै भैँसीको जिमो जस्तो, हाम्रो बिरालोले ब्याउन लाग्दाको जस्तो देख्छु त।
माथिको सेप त खतरा भएछ त।
तलको जस्तो छ त।
मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
खाओ मा कसम।
कसम बारुलाले चिलेको जस्तो छ हौ।
माथिको सेप त खतरा भएछ त, खै हेरौँ।
वा कस्तो दामी भएको छ भाइ यो सेप त।
आहा कति राम्रो देखेको, भैँसीले राँगो खोज्दा हुन्छ नि, हो त्यस्तै। अब यति नगरेसम्म भिडियो भाइरल नै हुँदैन, अनि के गरोस् त, हेर्नुहोस् है त। ओके कमेन्ट्स पढौँ है त। गैरी खेतमा डल्लो पनि कति ठुलो ठुलो हो। ऊ बाँझो खेतमा फल्ने भनेकै यस्तै फल हो।
एक बार दिला दे।
छ फुर्सदमै हो म त।
मेरे को जाना पड़ेगा।
खेतको डल्ला देखेर हलो उठ्यो यार। खेत बाँझो भए मलाई बोलाउ न, एकै दिनमा पुरै हिल्याम्मे बनाइदिन्छु।
समझे इसका मतलब है।
यो भिडियो भाइरल हुनुमा कुकुरको ठुलो हात छ। भिडियो हेर्नुहोस् अनि कमेन्ट्सतिर जाम्ला।
तो चलिए शुरू करते हैं।
केपी जस्तै अटेरी रहेछ त्यो कुकुर पनि। मुत्न दिएको भए नि हुने, स्पिकरमा भएको धुलो सफा हुन्थ्यो होला।
क्या जोक मारा भाइ।
कति सिधा खुट्टा हो के भने, किक पनि ठ्याक्कै दानामै हानिदिएको। कुकुर पनि कति अटेरी हो, लात्ताले हान्दा नि जाँदैन। केटी केटी देखेर नटेरेको होला। कुकुर बिलाई मुत्न नि दिन्न यार।
टाटा गुड बाई।
बरु मोबाइल फुटोस् तर कुकुरको अन्डा नफुटोस् भन्ने हाम्रो भनाइ छ। ल हजुरहरूले यस्तो जमरा त लगाउनु परेको छैन नि।
ओ भाई ये क्या है?
खत्म।
ओके कमेन्ट्स पढौँ है त। यो त मगरको जुङ्गा आए जस्तो भयो त। एउटा एउटा लगाउँदा नि भाग पुग्दैन जस्तो छ।
ये कहाँ फंस गया भाई मैं?
पूजा गर्ने समयमा अर्काको पोइ सम्झेपछि यस्तै हुन्छ। डेलिभरी हुन्छ कि नै म्याम? यो भन्दा अलि बढी उम्रे छ मेरो। जमरा रोपेको यार्सा गुम्बा फलेछ। ओके गाइज, जमरा जस्तो सुके होस् नहोस्, बस परिवारसँगको भेट होस्, मिठो मसिनो जे भए पनि होस्, तर आफ्नैपनको आभास होस्। ह्याप्पी दसैँ। अर्को भिडियोमा भेटौँला है त।
Thanks.